कति रहर कति सपना अधुरै रहे। टुकी बत्ती झैँ पिलपिल बोल्न खोज्दा खोज्दै घाम झैँ अस्ताएर गए। टुकी बत्ती।
चनमती, ओ चनमती, लाउ लाउ यो लोटा।
हजुर हजुर।
एकछिन म त्यहाँ काजी कहाँ पुगेर आउँछु, अलिकति ऋण दिइहाल्छन् कि। अब काजी साहबसँग ऋण लिएर छोरी उज्यालीलाई सहरमा पढ्न पठाएर ठुलो मान्छे बनाउँछु म। काजी साहबले ऋण पो दिने हो कि नदिने हो? दर्शन काजी साहब,
अमन, के कति कामले आइस?
अलिकति ऋण चाहिएको थियो काजी साहब, पाइन्थ्यो कि भनेर।
के रे ऋण रे?
हो काजी साहब, अलिकति ऋण चाहिएको थियो।
किन चाहियो ऋण फेरि तँलाई?
छोरीलाई पढाएर ठुलो मान्छे बनाउने रहर थियो काजी साहब।
हेर लोके, यो सिस्नेरी गाउँमा कसैले छोरीलाई पढाएको तैँले सुनेको छस्? अब तँ छोरीलाई पढाउने ऋण माग्न आइरहेछस्, के गर्छस् छोरीलाई पढाएर? हेर हेर, यसको बुद्धि के भयो अब? छोरीलाई पढाएर ठुलो मान्छे बनाउँछु भन्छ। छोरीलाई पढाएर जति ठुलो बनाए पनि अर्का घर गएर भित्तो टाल्ने जात। छोड्दे यो कुरा। अब म गाउँतिर लागेँ, तँ तल चाहिँ त्यो दुईटा गरा खेत खन्न छ, त्यो खेत खनेस् है त।
हस् मालिक।
ल म लागेँ है त। ल।
ए बुढा, के कुरा गरे त काजीले? ऋण दिनुभयो त?
के भन्थे र, छोरीलाई पढाउन हुन्न भने। छोरीलाई पढाएर के गर्छस्, अर्का घर जाने जात भने काजीले ऋण दिनै मानेनन्।
हो र बुढा।
खेतमा गएर काम गर भनेका छन् काजीले। कोदालो कता छ, ल्याउ बुढी।
एकछिन है बुढा।
जहाँ पातलो त्यहीँ छेद पर्छ भन्छन्।
ए भक्ते दाई आफै पो पँधेरोतिर आउनुभयो? अनि भाउजू चाहिँ कता गइन् त?
कता हुनु नि उजेली नानी, बिसन्चो भएर घरमै छिन्, त्यही भएर म आफै पानी लिन आएको।
अनि धामी काकाकोमा लानु भएको छैन त भक्ते दाई भाउजूलाई?
छैन उजेली नानी लगेको, अब लानु पर्ला।
छिटो लानु नि दाई, फेरि यही हाम्रा गाउँमा धेरै भूत प्रेत लाग्छ भन्छन्। भाउजूलाई पनि कतै भूत प्रेतै लागेको हो कि?
खै उजेली नानी, अब भोलितिर धामी काकाकोमा लैजानु पर्ला।
दाई कुरै कुरैमा पो भुल्लेछु म त। हजुर पँधेरातिर जानु, मेरो घरमा एक थोपो पानी छैन, म चाहिँ जान्छु है।
हुन्छ उजेली नानी, हुन्छ।
उजेली कति ढिला गरे कि? खेतमा तेरो बाउ भोकाइसक्यो होलान्, खाजा भुटिदिएको छु, लगिदे।
हस् आमा, म गाग्रीभित्र बिसाएर आउँछु अनि लगिदिन्छु है। आमा खै बाला खाजा दिनु त।
ल लग्दे नि छिटै, बाउलाई भोक लागिसक्यो होला, त्यो बाटोतिर हराउलिस् नि फेरि।
हस् आमा, तपाईँ सन्चो हुनुहुन्न, राम्रोसँग बस्नु है।
ल ल लग्दे, छिटो लग्दे, भोक लागिसक्यो होला।
हेर लोके, यो सिस्नेरी गाउँमा कसैले छोरीलाई पढाएको तैँले सुनेको छस्? छोरीलाई पढाएर जति ठुलो बनाए पनि अर्का घर गएर भित्र टालिन्छ। हेर लोके, यो सिस्नेरी गाउँमा कसैले छोरीलाई पढाएको तैँले सुनेको छस्? छोरीलाई पढाएर जति ठुलो बनाए पनि अर्का घर गएर भित्र टालिन्छ।
छोड्दे।
बा, म त तल खेतमा गएको थिएँ, तिमी त यहाँ आएछौ। आऊ खाजा खानु।
तल अलिकति थियो, त्यहाँ सकेर अनि आएको।
बस। ए बा खाजा
ल बा, तिमी नि अलिकति खाऊ न,
मैले घरमै खाएर आएको। खाऊ।
अलिकति त खाऊ बा छोरी।
खाँदिनँ, खाऊ न बा, खाऊ।
बुढो भइयो, दाँतले टोक्दैन, कस्तो साह्रो मकै ल्याइछौ।
के गर्नु त बा, आमाले यही मकै भुट्दिछिन्, अलिकति चिउरा थियो ल्याइदिउँ कि भनेको, तरकारी केही रहेनछ।
ल बा, खाजा नि पुग्यो। अब म यति काजुको खेत खनिसकेर आउँछु, तिमी घर जाऊ।
हस् बा,
बाटोमा नअल्मलिनु नि, अन्त नहिँड्नु नि।
ल ल म सरासर घर जान्छु बा।
उजेली छोरी,
किन बा?
आमा बिरामी छ घरमा, छिटो सरासर घर जाऊ नि है।
हस् हस्।
ए चनमती, चनमती,
हजुर मालिक, दर्शन बसिस न।
हामी तिमी कहाँ बस्न आएको होइन, तेरो पहिले लिएको ऋण असुल्न आएका हौँ। तेरो पहिले लिएको ऋण पुरानो भइसक्यो, सामाभन्दा ब्याज धेरै भइसक्यो, कहिले तिर्छौ?
अहिले हो र उहिले उछिनिसक्यो नि मालिक।
हजुरलाई हाम्रो अवस्था थाहै छ नि मालिक।
त्यही तिमीहरूको स्थिति थाहा भएर नै हाम्रो मालिकले तिमीहरूलाई ऋण दिनुभएको, नत्र हाम्रो मालिकको घरमा पैसा फल्ने बोर्ड छ र।
कसो हो त कसो चनमती, यत्रो पैसा माया मार्ने कुरो नि आएन क्यारे?
यिनीहरूले साउ बुझाउने यत्तिकै हो मालिक। यिनीहरूको नाउँमा भएको दुई गरा खेत के तपाईँको नाउँमा गर्नलाई कागज तयारी गरौँ मालिक?
त्यस्तो भए तेरो लोग्ने आएपछि मेरो घरमा पठाइदे, तेरो खेत मेरो नाममा गर्न पर्यो।
म त्यो खेत तपाईँको नाममा गर्न सक्दिनँ
ए तँ लोके मलाई तेरो खेत पास गरेर दिँदैनस् होइन? मेरो सावा र ब्याज अहिले खन्ती गनेर लेख। तँ पैसा लिन आएको थाहा पाएर लुकेर बसेको होइनस्?
मालिक, त्यो खेत मेरो पुर्खाको हो, त्यसो नमानिदिनुहोस्, बिन्ती छ।
तेरो स्वास्नी बिरामी हुँदा लगेको पैसा अहिलेसम्म तिर्ने नाम निशाना छैन, होइन? तिर्छस् चाहिँ कहिले?
मालिक, यसपालिको बाली के कति हुन्छ भित्र्याउने बित्तिकै हजुरलाई टक्र्याउनेछु।
तँलाई दिने मन भएका भए यतिको समयसम्म के हेरेको थिइस्? धिक्कार छ तँलाई। छे
के धिक्कार्नुहुन्छ मालिक तपाईँले यसलाई? यदि तपाईँले ऋण नदिनु भएको भए यसकी स्वानी त उहिले मरिसक्थे। जाउँ हिँड्नुहोस्,
लोके, मेरो सावा र ब्याज छिट्टो लिएर आइज।
आउनुहोस् जाउँ मालिक।
ओहो भक्ते दाई, तपाईँ आफै पँधेरोमा पानी लिन आउनु भएको त?
के गर्नु त मास्टर साहब, घरमा जहान बिरामी छिन्, त्यही भएर आफै पानी लिन आएको।
ए के भएको भाउजूलाई र भक्ते दाई?
खोइ के भएको भन्नु, बिरामी परेका छिन्।
अनि झाँक्रीकोमा लानु भएन झारफुक गर्नलाई?
छैन मास्टर साहब, बिष्टहरूको लुगा सिउनै पर्यो, यो पापी पेटको सवाल छ, एक दिन ढिला गऱ्यो भने घरमै आइपुग्छन् बिष्टहरू।
ल ल, भाउजूलाई चाहिँ चाँडै नै झाँक्रीकोमा लैहाल्नुहोस्, यो गाउँमा फेरि भूतप्रेतको धेरै भएछ। ल म अहिलेलाई गएँ, हतार छ, फेरि लान चाहिँ लानु नि भाउजूलाई फेरि।
हुन्छ मास्टर साहब, भोलितिर लान्छु म।
ल।
होइन, मेरो बुढीलाई भूत प्रेत नै लागेको हो कि क्या हो? अघि उजेलीले पनि भन्दै थिइन्, अहिले मास्टरले पनि भन्दैछन्। भोलि त झाँक्रीकोमा लानै पर्यो, जेसुकै होस्। गौरी, के हो तिमीलाई गाह्रो भयो? यसरी गाह्रो भएर बस्नु हुँदैन, हिँड झाँक्री काकाकोमा देखाएर आऊ।
बुढो
ल हिँड।
ए बुढो, पानी लिएर आउनुभयो? मलाई त वाकवाक लागेको लागेको छ, रिगाटो लागेको लागेको छ, खै के भयो के भयो, उठेर बस्न नि सक्दिनँ।
हो, मेरो बुढीलाई त पक्का भूत प्रेत नै लागेको रहेछ। मास्टर र उजेलीले भने जस्तै भूत नै लागेको छ। भोलि होइन, आजै अहिले नै झाँक्रीकोमा लानु पर्यो, यसरी भएन। हो, पक्कै पनि तिमीलाई भूतै लागेको हुनुपर्छ, यसरी बसेर हुँदैन, हिँड झाँक्री काकाकोमा जाउँ।
उजेली, ए उजेली, सुन न उजेली,
सुन्ने अब के बाँकी छ सानो मालिक? मेरो पछि आउनु छोडिदिनुहोस्, मलाई भुलिदिनुहोस्, बिन्ती छ।
मेरो मनले रोजेको मान्छे हौ तिमी, म तिमीलाई भुल्न सक्दिनँ उजेली।
तपाईँले मलाई भुल्नै पर्छ सानो मालिक, किनकि तपाईँ र मेरो जात मिल्दैन। मनबाट रोजे पनि मनबाटै भुल्नुपर्छ सानो मालिक।
किन र तिम्रो जातलाई माया गर्ने अधिकार छैन र उजेली?
छैन, हामीलाई सास फेर्नु त ठुलो मालिकको अधिकार चाहिन्छ भने झन् तपाईँसँग मायाको कुरो त परै जाओस्। ल सानो मालिक, अहिले म जान्छु।
उजेली, उजेली।
टुकी